जरासन्धलाई बाँकी राखेर 17 पटकसम्म उसले आक्रमण गर्यो। 17 पटकसम्म सबैलाई समाप्त गरिदिनु भयो बलरामजी र भगवानले, र जरासन्धलाई फर्काएर पठाइदिनु भयो। अब 18औं पटकको युद्धमा उनले 3 करोड सेना सहित काल यवनको साथ लिए। जरासन्धले ब्राह्मणहरूलाई सबैलाई बन्दी बनाए। अनि अब ब्राह्मणहरूले भित्र बसेर आजको यज्ञ हामीले जितेनौँ भने तिमीहरू सबै समाप्त हुन्छौ, युद्ध हामीले जितेनौँ भने भनेर त्यहाँ ज्यादै भयभीत गराएर राखेको थियो। भगवानले यो कुरा थाहा पाउनु भएको थियो। त्यसैले भगवान 18औं पटकको युद्धमा ब्रह्मण्य देव परमात्मा श्रीकृष्ण युद्ध छोडेर भाग्नुभयो र भगवानको त्यस बेलादेखि नाम रणछोड भगवान की। अब रणछोड भगवानको दर्शन गर्न द्वारका जानुपर्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवे। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द जय जय राम। कृष्णचन्द्र भगवान की, द्वारकाधीश भगवान की। यसरी द्वारका घुमेर आइयो। भगवानले सबैलाई सुरक्षित गर्नुभयो द्वारकामा। अनि अब 18औं पटकको युद्धमा भगवान आफू एक्लै मात्रै भागेको होइन, काल यवनलाई लिएर भाग्नुभएको छ। काल यवनले भगवानलाई लखेटिरहेका छन् पछाडि पछाडिबाट, भगवान अघि अघि भाग्दै भाग्दै जानुभयो र यसरी भाग्दै भाग्दै जानुभयो। भगवानले ती काल यवनलाई लिएर एउटा गुफाभित्र प्रवेश गर्नुभयो। कहाँ प्रवेश गर्नुभयो रे? गुफाभित्र प्रवेश गर्नुभयो। एकछिन हल्ला नगरिदिनु हुन हार्दिक अनुरोध छ। कथा भएको समयमा जानु छ भने पछाडि बस्ने, सरक्क जाने, बस्नु छ भने सरक्क आउने, बस्ने, कथाको समयमा त्यो अनुशासन हो। हाम्रो यहाँ अलिकति नेपालतिर कथा अलिक कम हुने भएर के भएर हो त्यो, यसमा शिक्षा अलिक कम छ। इन्डियातिर जानुभयो भनेदेखि सरक्क जाने बस्ने, फेरि सरक्क जानु छ भने पछाडिबाट निक्लेर हिँड्ने। डिस्टर्ब कथामा भयो भनेदेखि त्यो ठुलो भुल हो, ठुलो दोष हो कथामा। त्यो कथाको कतिवटा दोष मध्येमा महान दोष हुन्छन्। यसरी भगवानले भाग्दै भाग्दै कालयवनलाई लिएर जानुभयो एउटा गुफाभित्र। गुफाभित्र लिएर गइसकेपछि त्यो गुफामा एउटा कुनै अपरिचित व्यक्ति सुतिरहेका थिए। अनि ती व्यक्ति जो थिए सुतिरहेका, अब ती पछाडिबाट कालयवन दौडिँदै दौडिँदै गए, हेर मसँग डराएर यो गुफाभित्र आएर सुतेर बसेछ भनेर यसो छोएका थिए। छुने बित्तिकै ती पुरुष बिउजिए। बिउजिने बित्तिकै ती पुरुषको आँखाबाट यस्तो आगो निक्लिए, तेज निक्लिए, सूर्य भगवान भन्दा पनि तेजस्वी तेज निक्लिए। एक क्षणमा ती कालयवन डढेर खरानी भए। अब गुफामा कोही पनि देखिएन, भगवान देखिनुभयो र अब ती बिउजिए जो मुचुकुन्द भन्ने हुनुहुन्थ्यो। अनि मुचुकुन्दले जब देख्नुभयो, मुचुकुन्दले देखेपछि परीक्षितले पनि सोध्नुभयो ती को व्यक्ति थिए भन्दा इक्ष्वाकु कुलमा उत्पन्न भएका मान्धाताका छोरा मुचुकुन्द थिए, ज्यादै पराक्रमी थिए। उनले युद्ध लडेर यति खुसी भएका थिए देवताहरू पनि, इन्द्रले पनि एकचोटि यीसँग मसँग वर माग्नुहोस् भनेका थिए, उनको युद्ध कला देखेर, पराक्रमलाई देखेर।
अनि इन्द्रसँग उहाँले केही पनि वर लिनु भएन, वर लिनुभयो। अब मलाई त साह्रै थकाइ लागेको छ, निद्रा लागेको छ, म त सुत्छु भन्नुभयो। हजुर गएर आनन्दले यो गुफाभित्र सुत्नुहोस्। त्यो गुफा कहाँ पर्छ भने बद्रीनाथभन्दा माथि, व्यासजीको गुफाभन्दा माथिपट्टि पर्छ त्यो गुफा। त्यसलाई अहिले पनि मुचुकुन्द गुफा भनिन्छ। त्यहाँबाट 3 किलोमिटर हिँडेर जानुपर्छ त्यो गुफा। र त्यो गुफामा गएर हजुर सुतेर बस्नुहोस्, हजुरलाई जसले बिउजाउनेछ त्यो डढेर खरानी हुनेछ भनेर उहाँलाई वरदान दिनुभएको थियो। अनि त्यही भएर दृष्टि मात्रै पर्ने बित्तिकै ती कालयवन यसरी खरानी भएका हुन्। हे राजन, अब मुचुकुन्दले भगवानसँग परिचय गर्न लाग्नुभयो। मुचुकुन्दले भन्नुभयो, यो डरलाग्दो गुफाभित्र हजुर को हुनुहुन्छ? सुन्दर कमलनयन आँखा छन् जसका, कि कतै साक्षात् अग्निदेव त हुनुहुन्न नि? कि सूर्य भगवान नै आज मूर्तिमान रूप लिएर यहाँ आएको हो? कि कुनै लोकपाल हो? मलाई बताउनुहोस्, म हजुरलाई जान्न चाहन्छु भनेर जब यसरी बताउनु भयो अनि उहाँले आफ्नो परिचय दिनुभयो। म त इक्ष्वाकुको वंशमा उत्पन्न भएको मुचुकुन्द भन्ने मान्धाताको पुत्र मुचुकुन्द हुँ भनेर आफ्नो परिचय दिनुभयो। अनि भगवानले पनि अब आफ्नो परिचय दिन थाल्नुभयो। म पनि दिउँ भनेदेखि मेरा त नाम एउटा निश्चित छैनन्, अब कुनमा मेरो नाम भन्नु हजुरलाई, तर यतिखेर चाहिँ म वसुदेवजी र देवकीजीको पुत्र भनेर प्रकट भएको छु र अहिले यतिखेर संसारका मनुष्यले यदुकुलमा जन्मिएको हुनाले मलाई वासुदेव भनेर बोलाउँछन्। वसुदेवजीको सन्तान भएको हुनाले वासुदेव भनेर चिन्छन्। अनि अर्को मेरो नाम राम पनि हो, मेरो नाम नारायण पनि हो, मेरो नाम कृष्ण पनि हो। अब हजुरलाई कुन चाहिँ नामले हजुर चिन्नुहुन्छ? मेरा अनन्त नामहरू छन् भनेर भगवानले परिचय गराउनु भयो। मुचुकुन्द खुसी हुनुभयो। अनि हजुर किन आउनुभएको त यहाँ? हजुरमाथि अनुग्रह गर्न। पूर्वजन्ममा हजुरले ठुलो तपस्या गर्नुभएको थियो, मेरो दर्शन प्राप्त गर्न चाहनुभएको थियो, त्यतिखेर मैले दर्शन दिन सकिनँ। आज हजुर योग्य हुनुभएको हुनाले म हजुरलाई दर्शन दिएर कृतार्थ गर्न आएको हुँ भन्नुभएको थियो। हे राजन, हजुरलाई के वर चाहिएको छ माग्नुहोस्, म सम्पूर्ण कुरा हजुरलाई दिन तयार छु आज यति बेला भनेर जब भगवानले भन्नुभएको थियो। तर मुचुकुन्द ज्यादै उच्च कोटिको भक्त हुनुहुन्छ, माथिल्लो कोटिको साधक हुनुहुन्छ। हे भगवान, विमोहितोऽयं जन ईश मायया त्वदीयया त्वां न वदत्यनर्थदृक् सुखाय दुःख प्रभवेषु सज्जते गृहेषु योषित पुरुषश्च वञ्चितः। हे भगवान, म धेरै हजुरको मायाले मोहित भएँ। यो संसार सबै हजुरको झुटो मायामा मोहित भइरहेको छ र हजुरको मायाले गर्दाखेरि असत्य वस्तुलाई मात्रै ग्रहण गर्छन्, सत्य वस्तुलाई स्वीकार गर्दैनन्, सत्यको कहिल्यै सङ्गत गर्दैनन् र जहाँबाट सधैँ दुःख प्रकट हुन्छन् त्यस्तो गृहस्थ धर्म आदिमा बसेर सुख खोजिरहन्छन्। अब यसो गर्दा सुख मिल्छ कि त्यसो गर्दा सुख मिल्छ कि भनेर सुख खोज्न छोड्दैनन्, तर सुख त्यहाँ छैन, त्यहाँबाट त दुःख मात्रै पैदा हुन्छन्। त्यसैले विवेकी जनहरू शान्तसँग आफ्नो कर्तव्यलाई पुरा गर्छन् र आफ्नो कर्तव्यबाट विरत भएर भगवानको भजनमा तल्लीन हुन्छन्, त्यहाँबाट सुख प्राप्त गर्छन्। अनि हे भगवान, गृहेषु योषित पुरुषश्च वञ्चितः, घरमा पुरुषले नारीलाई ठग्छन्, नारीले पुरुषलाई ठग। उहाँले आफ्नो अनुभव सुनाउनु भयो, म गृहस्थी हुँदाको कुरा कसरी। हे प्यारा, हजुर स्वर्ग गए म पनि स्वर्गै जान्छु, हजुर नरक गए म पनि नरकै जान्छु भनेर मिठा मिठा बाणीले पुरुषले स्त्रीलाई, स्त्रीले पुरुषलाई ठगिरहेका छन्। यो ठग्नु हो, तर वास्तवमा यी एउटाले अर्कालाई ठगेका होइनन्, यी दुईटै ठगिएका हुन्। गृहेषु योषित पुरुषश्च वञ्चित। हे भगवान, यदि हजुरको भजन गरेनन् भनेदेखि यी दुईटै ठगिएका हुन्, पुरुष पनि नारी। त्यसैले गृहस्थमा बसेर अब त के गर्नु पर्यो, भागवत सुनेपछि हजुरले ल है अब भजन पनि गर्नु पर्यो भनेर हजुरले सल्लाह दिने, हजुरले भन्नु ल है अब त माला समातेर थालिहाल्नु पर्ने भयो नि भनेर गोविन्द भगवान की। अब यसो गरिएन भने एकले अर्कालाई ठगिएको हो, र दुवैजना पछि ठगिनेवाला छौँ। गृहेषु योषित पुरुषश्च वञ्चितः। अनि भन्नुहुन्छ हे भगवान, यो दुर्लभ मनुष्य जीवन प्राप्त गरेर फेरि स्वस्थ पनि छ, बिना प्रयास हजुरको कृपाले प्राप्त भयो, हामीलाई यति सुन्दर ठाउँमा बस्न पाइएको छ, यति स्वस्थ शरीर पाइएको छ, हातमा चलाउन केही पैसाहरू पनि सारा भयो, यस्तो शुभ अवसरमा पनि संसार तरिएन भने फेरि कहिले तर्ने? हे भगवान, असत्यमा बुद्धि लगाएका मनुष्यहरू जसरी घाँस खाने लोभमा इनारमा टन्न घाँस देख्यो अलिकति तल तल, अनि गएर बोको झ्वाम्मै फरालो, अब घाँसले पुरै ढाकिएको छ, पानी सुकेको छ भने अब त्यो बोको त्यहाँबाट कसले छुटाउन सक्छ, कसले निकाल्न सक्छ? त्यस्तै गरी भगवानको भजन शून्य घर त अँध्यारो कुवा समान हो, त्यहाँ निकाल्न कोही पनि आउँदैनन्। पानी भएको कुवा भए कहिलेकाहीँ कोही पानी निकाल्ने मान्छे आउँथे र दयालु मान्छेले छुटाउँथे। अब पानी नहुने नभएको कुवामा को आउँछ? त्यो पनि माथिबाट घाँसले ढाकिएको छ, कसैले देख्दैनन्। त्यसैले हे भगवान, म गृहस्थमा रहँदाखेरि के के न ठान्थेँ, म राजा हुँ भनेर हिँड्थेँ, मभन्दा ठुलो कोही छैन भनेर हिँड्थेँ, तर कालको त्यो प्रहारलाई अन्तिममा सहन गर्नुपर्दा मैले किन भगवानलाई भजिनछु, यस्तो शरीर सुन्दर जीवन प्राप्त गरेर भनेर मलाई ज्यादै पश्चाताप भयो। हे भगवान, पादारविन्दम नभजत्य सन्मतिर्गृहान्धकूपे पतितो यथा पशुः। त्यसैले जुन घरमा भगवानको भजन हुँदैनन्, सत्सङ्ग हुँदैनन्, ज्ञानी व्यक्तिहरूसँग सम्पर्क जहाँ हुँदैनन्, आउने जाने जहाँ चल्दैनन्, ती मनुष्यहरू अन्धकारमा बाँच्नुपर्छ, बाटो देखाउने कोही हुँदैनन्। अँध्यारोमा खसेको पशु समान, अँध्यारो कुवामा खसेको पशु समान जीवन हुन्छ। मेरो त जीवन निष्फल भएर गयो हे भगवान भन्नुहुन्छ। राज्यको अनन्त समृद्धि थियो, ऐश्वर्य थियो, त्यस्तो शरीर हाडमासुले बनेको एउटा शरीरलाई लिएर मैले आफूलाई के ठाने त्यतिखेर? मर्त्यात्म बुद्धे सुतधारको छोरालाई लिएर, पत्नीलाई लिएर, सम्पत्तिलाई लिएर कसैमाथि पनि नटेर्ने भएँ, अभिमानी भएँ र कहिल्यै पनि पार नपाउने दुरन्त शोकमा चिन्तामा म डुब्ने यस्तो स्थानमा म पुगेँ। हे भगवान, यो शरीर भनेको त कलेबरेस्मिन घटकुड्डे, यो चुइने घडा समान छन्, आयु दिनदिनै चुइरहेका छन्। आज कोही दिन गयो, हाम्रो एक दिन मृत्युको निकट पुग्यौँ, एक थोपा चुइयो। भोलिको दिन आउँछ, हाम्रो जीवनको आयुको एक थोपा चुइयो, चुइँदै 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 घडा भोलि रित्तिन्छ, थाहा पाइँदैन। हे भगवान, यस्तो शरीरलाई लिएर म राजा हुँ भन्दै घमण्ड गर्दै यो अभिमान बोकेर घोडामाथि चढेर हिँड्थेँ, सेनाहरू बोकेर पृथ्वीमाथि भ्रमण गर्दै हिँड्थेँ। हजुरको भजन गर्नु पनि पर्छ यो जीवनमा भन्ने बुद्धि मलाई आएन। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्री कृष्ण रहेछ एका, न भक्ति भो ज्ञान न भो विवेक। हे भगवान, यो संसारमा जुन शरीर भोलि मलमूत्रको रूपमा परिणत हुनेवाला छ, खरानी हुनेवाला छ, यही शरीर आज जसलाई सर्वे सर्वा ठानिएको छ, भोलि आफ्नै छोराछोरी डराउँछन् अगाडि आउन यो शरीर। भोलि यही शरीरको वरिपरि आउन श्रीमती डराउँछिन्, छोरो डराउँछ, छोरी डराउँछन्। त्यस्तो गति छ अन्तिममा यो शरीरको। यस्तो शरीर पाएर पनि मैले हजुरको भजन गरिनँ भनेर पूर्वजन्मको कुरा सुनाउनुहुन्छ मुचुकुन्द राजा। अनि यो संसारमा कहिल्यै पनि तृष्णा टुङ्गो लाग्दैनन्। मनुष्यको कल्याण कतिखेर हुन्छ? भवापवर्गो भ्रमतो यदा भवेज्जनस्य तर्ह्यच्युत सत्समागम सत्सङ्गमो यर्हि तदैव सद्गतौ परावरेशे त्वयि जायते मति। हे भगवान, राम्रा कर्महरू गर्दा गर्दा हजुरको कृपाले जब हृदय शीतल हुन्छन्, जब हजुरका खोजी गर्न योग्य हुन्छन् यी हृदय, त्यतिखेर हजुरको सबभन्दा ठुलो कृपाले भगवान हजुरलाई प्राप्त गर्ने बाटो देखाउने सज्जनहरूसँग भेट गराइदिनुहुन्छ हजुरले। अनि ती सज्जनहरूसँग भेट भइसकेपछि, सत्समागम भइसकेपछि सद्गतिका ढोकाहरू खुल्छन्। त्यसपछि मात्रै सद्गति हुन्छ। जब मनुष्य सत्मार्गमा हिँड्छन् तब मनुष्यको बुद्धि हजुरमा लाग्छन्। नभएदेखि बारम्बार पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। यसरी मुचुकुन्द राजाले भगवानसँग स्तुति गर्नु, हे भगवान अब म हजुरसँग केही पनि वर माग्दिनँ, हजुरको चरणको सेवा भन्दा अरू मलाई केही अब चाहिएको छैन, मैले चिने यो संसारलाई राम्रोसँग भनेर यसरी जब सुन्दर स्तुति गर्नुभएको थियो भगवान खुसी हुनुभयो मुचुकुन्दसँग। र हे सार्वभौम, हे राजा, हजुरको बुद्धि निर्मल भएका छन्। मैले वरको चारो यसरी छर्दाखेरि पनि हजुरले केही पनि चाहना गर्नु भएन। मेरा निष्काम भक्तहरू मलाई छोडेर अरू केहीको पनि चाहना गर्नुहुन्न भनेर जब भन्नुभएको थियो, अब म हे भगवान अब हजुरको दिव्य पदलाई चाहन्छु, मोक्ष पदलाई चाहन्छु भन्नुभएको। अब हजुरले एक जन्म जन्मिनुपर्छ अझै भन्नुभयो भगवानले। किनभने भगवानका भक्त चाँडै मुक्त भएर गयो भने संसारका अज्ञानी मनुष्यलाई कसले तार्ने? त्यसैले ज्ञानी मनुष्यहरू संसारमा अरू कुनै स्वार्थले डुल्दैनन्, ज्ञान दिनका लागि डुल्छन्, अरूको भित्रको मनको अज्ञानलाई हरण गर्नका लागि डुल्छन्। हे राजन, हजुरले क्षेत्रीय हुँदाखेरि पूर्वजन्ममा हजुरलाई त याद छ, हजुर क्षेत्रीय हुनुहुन्थ्यो, हजुरले मलाई बताइसक्नुभयो म क्षेत्रीय थिएँ भनेर। त्यो क्षेत्रीय शरीरबाट हजुरले हिंसा गर्नुभएको छ धेरै प्राणीहरूको, केही पापहरू छन् हजुरभित्र। अब पापै लिएर त गोलोक जाने कुरा आएन, वैकुण्ठ जाने कुरा आएन। त्यसैले अब एक जन्म हजुर ब्राह्मण कुलमा जन्मिनु हुनेछ गुजरातमा। नरसिंह मेहता भन्ने जन्मिसक्नुभयो र लाखौँ भक्तलाई हजुरले तार्नु पनि पर्नेछ त्यति बेला। त्यसैले हजुरले अब एक जन्म अन्तिम जन्म ब्राह्मण कुलमा हजुरको हुनेछ, त्यसपछि सदाका लागि हजुरले मलाई प्राप्त गर्नुहुनेछ। एक अन्तिम जन्म अब हजुरको एउटा जन्म प्रतीक्षा गर्नुहोला भनेर वरदान दिएर अनि बाँकी समय चाहिँ बद्रीनाथमा गएर भजनमा लगाइदिने विचार गर्नुभयो मुचुकुन्दले। गोविन्द भगवान की। नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 भजमन नारायण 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 श्री हरि नारायण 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 श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 हरे नारायण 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 श्री हरि नारायण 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 श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 नारायण। लक्ष्मीनारायण भगवान की, द्वारकाधीश भगवान की जय। जय श्री राधे। यसरी भगवानले मुचुकुन्दमाथि कृपा गर्नुभयो। त्यसपछि अब भगवान बलरामजीका विवाहका प्रसङ्ग आएका छन्। बलरामजीको विवाह भयो, रेवतकी छोरी रेवतीजी भन्ने हुनुहुन्थ्यो। रेवतीजीको आमाको नाम के रे? रेवतीजीको पिताको नाम के रे? गोविन्दाय नमो नमः। र यसरी रेवत भन्ने उहाँको नाम थियो, उहाँको छोरी हुनुहुन्थ्यो रेवतीजी। अनि बलरामजीका साथ विवाह गर्ने कुरा निश्चय भयो। बलरामजी हुनुभयो कलियुगको, अनि रेवतीजी हुनुहुन्थ्यो सत्ययुगको। रेवतीजी 32 हात लामो हुनुहुन्थ्यो। बलरामजी आफ्नो हातले नाप्दा 3.5 हात 4 हात कति हुन्छ कलियुगमा, आफ्नो शरीर त्यति नै हुनुहुन्थ्यो बलरामजी। अब 4 हात र 32 हातको त जोडा मिल्दैन, जोडा सुहाउँदैन, सिन्दुर हाल्नु पनि कसरी हाल्नु फेरि। त्यसैले बलरामजीले अब भगवानको अगाडि कृष्ण हुनुहुन्थ्यो, अनि भगवानसँग हाम्रो जोडा सुहायो त भनेको सुहाएन, हजुर भाउजू यत्रो अग्ली, हजुर यत्रो फुड्के भन्नुभयो भगवानले। अनि त्यसो भए अब के गर्ने त भन्दा अब होचो बनाउने केही उपाय लगाउनु पर्छ, नभए त सिन्दुर हाल्न पनि फेरि भर्याङ चढ्नु पर्ने भयो। एउटा भर्याङ ल्याएर चढेर 32 हात माथि र 4 हातको माथि भर्याङ चाहिएन। अनि बलरामजीले हलोले हानेर रेवतीजीको घटाउनु भयो उचाइलाई। अनि अब चाहिँ सुहायो भनेर सोध्नुहुन्छ भगवान्लाई, अलि सुहाएको छैन, अब कुमकुमतिर जब आएको थियो अब चाहिँ सुहायो भन्नुभयो भगवान्। अनि रेवतीजीका साथ भगवान् बलरामजीको विवाह सम्पन्न भए। त्यसपछि अब भगवानका विवाहका प्रसङ्गहरू प्रारम्भ हुन्छन्। भीष्मकी छोरी हुनुहुन्थ्यो रुक्मिणीजी भन्ने। यी भीष्मकी छोरी रुक्मिणीजी भगवानलाई ज्यादै प्रेम गर्नुहुन्थ्यो। परीक्षितले पनि जिज्ञासा गर्नुभयो, यो कथा म सुन्न चाहन्छु भनेर। अनि सुखदेव स्वामीले प्रारम्भ गर्नुभयो, भीष्मको चारवटा छोरा पाँचवटा छोरा हुनुहुन्थ्यो, अनि एउटा चाहिँ एउटी मात्रै हुनुहुन्थ्यो रुक्मिणीजी। रुक्मी जेठो हुनुहुन्थ्यो, रुक्मरथ, रुक्मबाहु, रुक्मकेशर, रुक्ममाली, यी पाँचवटा भाइहरू हुनुहुन्थ्यो, दाजुहरू हुनुहुन्थ्यो। त्यसमध्येमा सबभन्दा जेठो दाजु जो रुक्मी हो, उहाँ चाहिँ कृष्णसँग द्वेष गर्नुहुन्थ्यो, भगवानसँग द्वेष गर्नुहुन्थ्यो। अरू सबैले चाहिँ के विचार गर्नुभएको थियो भने हाम्रो बहिनीको जोडा कृष्णसँग नै सुहाउँछ भनेर उहाँहरू सबैले मनले दिनुभएको थियो। तर घरको जेठो छोराले नदिएपछि अब के लाग्छ र, जेठो दाजुले मान्नु भएन, होइन शिशुपालसँग गर्नुपर्छ भनेर शिशुपालसँग गर्ने विचार गर्नुभयो। रुक्मिणीजीले यो कुरा थाहा पाउनुभयो, मेरो विवाहको निर्णय शिशुपालसँग भयो भन्ने कुरा। अनि यो कुरा थाहा पाइसकेपछि अब फेरि अहिलेसम्म रुक्मिणीजीले भगवानलाई देख्नु पनि भएको छैन, सुन्नु मात्रै भएको छ, देख्नु भएको छैन। नारदजीले आएर दरबारमा भगवान कृष्णको गुण सुनाउँदा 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 कृष्णमा उहाँको बुद्धि पुरै लीन भइसकेको थियो रुक्मिणीजीको।
मैले आजसम्म देखेको पनि छैन, कहाँ बस्ने हो थाहा पनि छैन। अब त्यस्तो पुरुषलाई मैले आफ्नो दुलाहा कसरी बनाऊँ? ज्यादै सङ्कटमा पर्नुभयो रुक्मिणीजी। अनि एकजना ब्राह्मण थिए त्यहाँ, त्यो ब्राह्मणलाई सोध्नुभयो, म यो पुरुषलाई मन पराउँछु, हजुरले गएर यो खबर पुर्याइदिनु भनेर पत्र लेख्नुभयो। रुक्मिणीजीले र ती ब्राह्मणलाई पठाउने विचार गर्नुभयो र ब्राह्मणको प्रशंसा गर्नुभएको छ। अहियमान स्वाधर्म सन्तुष्टो यर्हि वर्तेत ब्राह्मणो एन केनचित् अहियमान स्वाधर्मा सयस्याखिल कामधुक। ब्राह्मणहरू त हे द्विजवर श्रेष्ठ, ब्राह्मणहरूमा हे श्रेष्ठ हुनुभएका हे ब्राह्मण देवता, ब्राह्मण सन्तुष्ट भए भनेदेखि, आफ्नो धर्मलाई परित्याग गरेनन् भनेदेखि सम्पूर्ण अखिल कोटि ब्रह्माण्डको सुखलाई प्राप्त गर्छन् ब्राह्मणहरूले भनेर ब्राह्मणहरूको असन्तुष्टो सक्रिलोकान आफ्नोत्यपि सुरेश्वर अकिञ्चनोपि सन्तुष्ट सेते सर्वाङ्ग विज्वरः। ब्राह्मणको सबैभन्दा ठुलो गुण सन्तुष्ट हो, सन्तुष्टि हो। ब्राह्मणको प्रशंसा गर्नुभयो अनि भन्नुभयो, मेरो यो पत्र लिएर हजुरले भगवान कृष्णको हातमा लगेर दिनुहोला भनेर लेख्नुभयो लेटर। अब के भनेर लेख्नु भएको छ त्यो पत्रमा? श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां। हे भगवान, हुन त मैले आजसम्म हजुरलाई देखेकी छैन, हजुरले पनि मलाई देख्नु भएको छैन, तर हजुरका गुणहरू सुन्दा सुन्दा मेरो मन त हजुरप्रति पूर्ण आकृष्ट भएका छन् र मैले अब हजुरलाई नै पति बनाउने यो सङ्कल्प गरिसकेको छु। फेरि हजुरका गुणहरू कानबाट प्रवेश गरेर भित्र शरीरका अशान्तिलाई भगाउँछन्, त्यो त मैले अनुभव गरिसकेँ। हजुरका कथा सुन्नाले नै मनुष्यको अशान्ति, तनाव, दुःख हट्छ। आज संसारमा व्याप्त भएको जो डिप्रेसन छ, डिप्रेसनको एकमात्र अचुक औषधि सबैतिर प्रेमपूर्वक कृष्ण कीर्तन गरियोस्, कृष्ण कथाहरूको गान गर्न थालियोस्, डिप्रेसन रोग।